न्यायकर्ताहरूको पुस्तक अध्याय 11। नवौं न्यायकर्ता यिप्तह, पद 1। अनि गिलाद यिप्तह एक शूरवीर योद्धा थिए, तर तिनी चाहिँ एउटी वेश्याका छोरा थिए। अनि गिलादले यिप्तहलाई जन्माए। 2। अनि गिलादकी पत्नीले उनका निमित्त छोराहरू जन्माइन्। अनि जब उनकी पत्नीका छोराहरू ठूला भए, तब तिनीहरूले यिप्तहलाई यसो भन्दै निकालिदिए, हाम्रा बाबुको घरमा तैँले कुनै अधिकारको भाग पाउने छैनस्, किनकि पराई स्त्रीको छोरा होस्। 3। तब यिप्तह आफ्ना दाजुभाइहरूदेखि भागेर तोबा देशमा बस्न लागे। अनि यिप्तह कहाँ निकम्मा मानिसहरू जम्मा भए र तिनीसित निस्के। 4। अनि केही समयपछि यस्तो भयो, अम्मोनीहरूले इस्राएलको विरोधमा लडाईँ गरे। 5। अनि यस्तो भयो, जब अम्मोनीहरूले इस्राएलको विरोधमा लडाईँ गरे, तब गिलादका बुढा प्रधानहरू यिप्तहलाई तोब देशबाट ल्याउन गए। 6। अनि उनीहरूले यिप्तहलाई भने, आउनुहोस् र हाम्रा सेनापति हुनुहोस् र हामी अम्मोनीहरूसँग लडाईँ गर्न सकौँ। 7। तब यिप्तहले गिलादका ती बुढा प्रधानहरूलाई भने, के मलाई घृणा गरेर तिमीहरूले मलाई मेरो बाबुको घरबाट निकालेको होइनौ? र अहिले तिमीलाई आपद पर्दा किन म कहाँ आउँछौ? 8। अनि गिलादका बुढा प्रधानहरूले यिप्तहलाई भने, यसैले त हामी अब तपाईतिर फर्कदैछौँ र तपाई हामीसित हिँड्नुहोस्, अम्मोनीहरूसित लडाईँ गर्नुहोस् र गिलादका सम्पूर्ण बासिन्दाहरूमाथि शासक बन्नुहोस्। 9। अनि यिप्तहले गिलादका बुढा प्रधानहरूलाई भने, यदि तिमीहरूले मलाई अम्मोनीहरूसित लडाईँ गर्न फर्काएर लग्यौ र परमप्रभुले तिमीहरूलाई मेरो सामु सुम्पिदिनु भयो भने के म तिमीहरूको शासक हौला? 10। अनि गिलादका बुढा प्रधानहरूले यिप्तहलाई भने, हामीले तपाईका वचन अनुसार गरेनौँ भने परमप्रभु नै हाम्रो बीचमा साँची हौन्। 11। तब यिप्तह गिलादका बुढा प्रधानहरूसित गए अनि मानिसहरूले तिनलाई आफूमाथि शासक र सेनापति बनाए। अनि यिप्तहले मिस्पेमा परमप्रभुको सामु आफ्ना सबै कुराहरू भने। 12। अनि यिप्तहले अम्मोनीहरूका राजा कहाँ यसो भन्दै दूतहरू पठाए, मसित तिम्रो के काम थियो र तिमी मेरो देशमा लडाईँ गर्न मेरो विरुद्ध आइरहेछौ? 13। अनि अम्मोनीहरूका राजाले यिप्तहका दूतहरूलाई यस्तो जवाब दिए, किनकि जब इस्राएल मिस्रबाट निस्केर आयो तब तिनीहरूले मेरो देश अर्नानदेखि याब्बोकसम्म र यर्दनसम्म लगे। यसकारण अब शान्तिपूर्वक ती देशहरू फिर्ता गरिदेऊ। 14। तब यिप्तहले अम्मोनीहरूका राजा कहाँ फेरि दूतहरू पठाए। 15। र उनलाई भने, यिप्तह यसो भन्दछन्, इस्राएलले न त मोआबको देश लग्यो न त अम्मोनीहरूकै देश। 16। तर जब इस्राएल मिस्रबाट निस्केर आयो र उजाड स्थान हुँदै लाल समुद्रसम्म हिँड्यो अनि कादेशमा आइपुग्यो। 17। तब इस्राएलले एदोमका राजा कहाँ यसो भन्दै दूतहरू पठायो, कृपा गरी मलाई तपाईको देशबाट भएर जान दिनुहोस्। तर एदोमका राजाले मानेनन्। अनि त्यसै गरी उनीहरूले मोआबका राजा कहाँ पनि पठाए, तर तिनी पनि राजी भएनन्। तब इस्राएल कादेशमै बसिरह्यो। 18। त्यसपछि उनीहरू उजाड स्थानबाटै भएर अघि बढे अनि एदोम देश र मोआब देशका किनारै किनार घुम्दै मोआब देशको पूर्वपट्टिको सिमाना हुँदै आएर अर्नान पारी छाउनी हाले। तर उनीहरू मोआबको सिमानाभित्र पसेनन्, किनकि अर्नान चाहिँ मोआबको सिमाना पर्थ्यो। 19 अनि इस्राएलले एमोरीहरूका राजा अर्थात् हेशबोनका राजा सीहोन कहाँ दूतहरू पठाए। अनि इस्राएलले तिनलाई यसो भनी पठायो, कृपा गरी हामीलाई तपाईको देशबाट भएर आफ्नो ठाउँमा जान दिनुहोस्। 20 तर सीहोनले आफ्नो सिमानाबाट भएर जाने सम्बन्धमा इस्राएललाई विश्वास गरेनन्। तर सीहोनले आफ्ना सबै मानिसहरूलाई भेला गरे, तर यहसामा छाउनी हालेर इस्राएलसँग लडाईँ गरे। 21 तब परमप्रभु इस्राएलका परमेश्वरले सीहोन र तिनका सबै मानिसहरूलाई इस्राएलको हातमा सुम्पिदिनुभयो र उनीहरूले तिनीहरूलाई प्रहार गरे। यसरी इस्राएलले त्यस देशका बासिन्दा एमोरीहरूको सारा देश कब्जा गरे। 22 अनि उनीहरूले अर्नानदेखि यब्बोकसम्म र उजाड स्थानदेखि यर्दनसम्मै एमोरीहरूको सारा इलाका कब्जा गरे। 23 यसैले अब परमप्रभु इस्राएलका परमेश्वरले नै आफ्नो प्रजा इस्राएलको सामुबाट एमोरीहरूलाई धपाउनु भयो। तब के तिमीले त्यो अधिकार गर्छौ त? 24 तिम्रो देवता कमोसले तिमीलाई जे अधिकार गर्न दिन्छ, के तिमीले त्यही अधिकार गर्दैनौ र? त्यसै गरी परमप्रभु हाम्रा परमेश्वरले हाम्रो सामुबाट जस जसलाई धपाउनुहुन्छ ती सबलाई हामी अधिकार गर्नेछौँ। 25 अनि अब के तिमी मोआबका राजा सिपोराका छोरा बालक भन्दा केही पनि उत्तम छौ र? के तिनले कहिले इस्राएलसित झगडा गरे वा कहिले उनीहरूसित लडाईँ गरे र? 25 अनि अब के तिमी मोआबका राजा सिपोराका छोरा बालक भन्दा केही पनि उत्तम छौ र? के तिनले कहिले इस्राएलसित झगडा गरे वा कहिले उनीहरूसित लडाईँ गरे र? 26 जब इस्राएल 300 वर्षसम्म हेशबोन र त्यसका गाउँहरूमा, अरोयर र त्यसका गाउँहरूमा अनि अर्नानको सिमानै सिमानाका सबै सहरहरूमा बसेको थियो, ता त्यस समयभित्र तिमीहरूले किन तिनलाई फिर्ता लिएनौ? 27 यसकारण मैले तिम्रो विरोधमा पाप गरेको छैन, तर तिमीले पो मसित लडाईँ गरेर खराबी गरेका छौ। आज न्यायकर्ता परमप्रभुले नै इस्राएलीहरू र अम्मोनीहरू बीचमा न्याय गरिदेऊन्। 28 तर अम्मोनीहरूका राजाले यिप्तहलाई उनलाई पठाएका तिनका वचनहरू सुनेनन्। यिप्तहको भाकल र अम्मोनीहरूसितको लडाईँ। पद 19। तब परमप्रभुका आत्मा यिप्तहमाथि आउनुभयो अनि तिनी गिलाद र मनश्शेबाट भएर अघि बढे र गिलादको मिस्पे हुँदै अघि बढे अनि गिलादको मिस्पे नाघेर अम्मोनीहरू कहाँ पुगे। 30 अनि यिप्तहले परमप्रभुलाई भाकल गरेर यस्तो भने, यदि तपाईले अम्मोनीहरूलाई पक्कै पनि मेरो हातमा सुम्पिदिनुभयो भने, 31 जब म अम्मोनीहरू कहाँबाट कुशल साथ फर्कुला तब यस्तो हुनेछ, मेरो घरका ढोकाबाट मलाई भेट्न जे निस्केर आउँछ त्यो परमप्रभुको हुनेछ र त्यसलाई म होमबलिको रूपमा चढाउनेछु। 32 तब अम्मोनीहरूसँग लडाईँ गर्न यिप्तह तिनीहरूतिर अघि बढे अनि परमप्रभुले तिनीहरूलाई तिनको हातमा सुम्पिदिनुभयो। 33 अनि तिनले अरोयरदेखि मेनितसम्मै अर्थात् 20वटा सहरहरू र आबेल करामीसम्म तिनीहरूलाई प्रहार गरे। एउटा अति ठुलो काटमार भयो। यसरी अम्मोनीहरू इस्राएलीहरूको सामु वशमा पारिए। 34 अनि जब यिप्तह मिस्पेमा आफ्नो घरमा आए तब हेर, तिनकी छोरी खैजडी बजाउँदै र नाच्दै तिनलाई भेट्न निस्की। अनि ऊ चाहिँ तिनकी एकमात्र छोरी थिए, ऊ बाहेक तिनको अरू छोरा वा छोरी थिएन। 35 अनि यस्तो भयो, जब तिनले उसलाई देखे तब तिनले आफ्ना लुगाहरू च्यातेर भने, अह मेरो छोरी, तिमीले मलाई साह्रै तल झुकायौ र मलाई कष्ट दिनेहरूमध्ये तिमी एउटा भयौ, किनभने मैले परमप्रभुसित आफ्नो मुख खोले र म त्यो फिर्ता लिन सक्दिनँ। 36 तब उसले तिनलाई भनी, मेरो पिताज्यू, तपाईँले परमप्रभुसित आफ्नो मुख खोल्नु भएको छ भने तपाईँको मुखबाट निस्केको वचन अनुसार मलाई गरिहाल्नुहोस्, किनकि परमप्रभुले तपाईँका निमित्त तपाईँका शत्रु अम्मोनीहरूलाई बदला दिनुभएको छ। 37 तब उसले आफ्ना बाबुलाई भनी, मेरा निम्ति यो काम गरियोस्, मलाई 2 महिनासम्म छोडिदिनुहोस्, अनि म गएर पहाडहरू हुँदो घुम्न र मेरा सहेलीहरूसित मेरा कन्या अवस्थाका निमित्त विलाप गर्न पाऊँ। 38 तब तिनले भने, जाऊ। अनि तिनले उसलाई 2 महिनाका निम्ति पठाइदिए। अनि ऊ आफ्ना सहेलीहरूसित गई र पहाडहरू हुँदो आफ्नो कन्या अवस्थाका निम्ति विलाप गर्दै रही। 39 अनि यस्तो भयो, 2 महिना बितेपछि ऊ आफ्ना बाबु कहाँ फर्केर आई। अनि तिनले आफूले गरेको आफ्नो भाकल अनुसार उसित गरे। अनि उसले कुनै पुरुषलाई जान्दिन थिए। अनि इस्राएलमा एउटा यस्तो प्रथा चल्यो। 40 हरेक वर्षको 4 दिन इस्राएलका छोरीहरू गिलादी यिप्तहकी छोरीका निमित्त विलाप गर्न जान्थे।